अब गाई भैँसीले खान्छ सर यहाँको स्याउ त बढी मात्रामा बजार बिक्री हुने पनि बुर्तिवाङ पुर्याउन समस्या छ सर। त्यसै
भनेपछि यहाँको स्याउहरू तपाईँले यहीँ गाई बस्तुलाई खुवाउनुहुन्छ त बिक्री हुँदैन?
हजुर धेर थोरै बिक्री भएको बेच्छौँ सर, बिक्री नभएको अब गाई बस्तुलाई दिन्छौँ सर।
कसरी बेच्नुहुन्छ? किलोलाई कतिसम्म छ? जस्तै मुस्ताङमा त स्याउका बोट नै बिक्री भइसक्यो, तपाईँहरूको यहाँ किन्न आएछन् कि आएनन् कहीँबाट? अहिलेसम्म यो बोट किन्छु स्याउ किन्छु भनेर आएको छैन आएनन्?
आएका छैनन् सर। पोहोर एक साल आएका थिए, यहाँको स्याउ त्यति नराम्रो भएर त्यति लगेनन्, त्यो साना दाना भएर सर।
हजुर,
र अहिले त अब त्यस्तै हामीले रुपियाँ दानै पोतमै बेच्छौँ सर। एक दुईवटा यसो यो मन्दिर जनेबन्धु मेलामा आउने भक्तजनहरूले त्यो रुपियाँ दाना दिन्छौँ सर बुता।
भनेपछि यो स्याउ 1 रुपियाँको एउटा दाना बेच्नुहुन्छ तपाईँहरूले।
हजुर,
दर्शकवृन्द, हामी यति बेला ढोरपाटनमा आइपुगेका छौँ र ढोरपाटनका विभिन्न क्षेत्रमा रहेका मन्दिरहरू अनि स्याउका फार्महरू तपाईँहरूको टेलिभिजन सेटमा राख्ने जमर्को गरेका छौँ। यति बेला हामी ढोरपाटनमा रहेका यी जुन स्याउ बगैँचाहरूमा आएका छौँ, तर यहाँ स्याउ लटरम्म फलेको छ। जुन जातको जुन उन्नत हुनुपर्ने थियो त्यस्ता स्याउ छैनन्। हामीले यहाँका किसानसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। कति 1 रुपियाँ यसको
यो त राली राम्रोलाई 2 रुपियाँसम्म बेचिन्छ सर।
भनेपछि त किलोको त 20 रुपियाँ नि पर्दैन होला है।
हजुर सर, यहाँबाट बुर्तिवाङ लग्दाखेरि त 15, 20, 30 रुपियाँ किलोसम्म राम्रो स्याउ बेचिन्छ।
परेन किलोमा
अहिले त्यही पनि मुस्ताङतिरको स्याउ आएर त हाम्रो त बिक्दै बिक्दैन सर बजारमा त।
कसैले पनि हेर्दैन।
यो त तिम्रो गाई भैँसीलाई खुवाउ भन्नुहुन्छ। उहाँ पनि नयाँ बिरुवा लगा। जङ्गबहादुर विक हो सर मेरो, ढोरपाटन नदी सर।
के छ, कति छ स्याउबारी, कति स्याउ रोप्नु भएको छ?
3 रोपनी जतिमा छ सर स्याउ। अब यहाँको बजार व्यवस्थापन केही छैन। सरकारले राज्यले
किन सानो स्याउ त बाक्लो फलेछ तर सानो सानो फलिरहेको छैन।
यहाँको यसको बनाइ कुनाइ केही छैन, तालिम केही छैन सर। यसमा चाहिँ अब सरकारले केही हेर्दैन, यसमा दबाई छर्नु छैन, केही छैन, हामीलाई तालिम नै छैन। अब गाई भैँसीले खान्छ सर यहाँको स्याउ त बढी मात्रामा बजार बिक्री हुने पनि बुर्तिवाङ पुर्याउन समस्या छ सर।
कति जस्तै तपाईँहरू दाजुभाइमा कति रोपनीमा स्याउ खेती गर्नुभएको छ?
हाम्रो दाजुभाइकोमा लगभग 10 रोपनीमा छ सर यहाँ स्याउको।
स्याउ 10 रोपनीमा छ, स्याउ पनि फलेको छ तर बिक्री छैन।
हजुर सर, बिक्री छैन सर,
कसरी बेच्नुहुन्छ? किलोलाई कतिसम्म छ? जस्तै मुस्ताङमा त स्याउका बोट नै बिक्री भइसक्यो, तपाईँहरूको यहाँ किन्न आएछन् कि आएनन् कहीँबाट? अहिलेसम्म यो बोट किन्छु स्याउ किन्छु भनेर आएको छैन आएनन्?
आएका छैनन् सर। पोहोर एक साल आएका थिए, यहाँको स्याउ त्यति नराम्रो भएर त्यति लगेनन्, त्यो साना दाना भएर सर।
हजुर,
र अहिले त अब त्यस्तै हामीले रुपियाँ दानै पोतमै बेच्छौँ सर। एक दुईवटा यसो यो मन्दिर जनेबन्धु मेलामा आउने भक्तजनहरूले त्यो रुपियाँ दाना दिन्छौँ सर बुता।
भनेपछि यो स्याउ 1 रुपियाँको एउटा दाना बेच्नुहुन्छ तपाईँहरूले।
हजुर, यसमा चाहिँ कृषि उसले मन्त्रालयबाटहरू चाहिँ सरकारले केही हेर्दैन पऱ्यो सर, तालिम दिन पऱ्यो, बिरुवाहरू उत्पादन गर्दैन, ल्याइदिन पऱ्यो हामीलाई।
त्यो गर्ने भने यहाँ राम्रो जस स्याउ राम्रै हुने ठाउँ हो यो।
हजुर हजुर हजुर, यहाँ हाम्रो एकजना काका दुर्गाबहादुर विकले लगभग 80-90 बुता स्याउ रोप्नु भएको छ।
कुनै कुनै बोटमा राम्रो छ स्याउ।
उहाँलाई पनि केही तालिम छैन, कलम काट्ने पनि त्यति उहाँ जानिन्न, सामान केही छैन सर। र यसो राज्यले पनि केही हेर्दैन पऱ्यो सर यहाँ।
भनेपछि बिक्रीको समस्या छ।
सर बिक्रीको समस्या छ सर।
अब बिक्री नै नभए मिहिनेत गर्न पनि खासै मान्छेले जाँगर चल्दैन।
यसलाई बनाइ कुनाइ पनि छैन सर, तालिम भए पो बनाइ।
होइन, पहिला पहिला अलि राम्रो हुन्थ्यो स्याउ, अहिले अलिक कम भयो।
पहिला थोडा थोडा राम्रो हुन्थ्यो सर, अहिले थोडा बिग्रिँदै बिग्रिँदै असिना पानीले कोही बेला के गर्ने बढी मात्रामा फुट्छ सर स्याउ।
तपाईँको नाम?
दुर्गाबहादुर विक।
दुर्गाजी, कति रोपनी जग्गामा स्याउ लगाउनु भएको छ हजुरले?
यसमा 3 रुपियाँ सर लगाएको।
3 रोपनीमा लगाउनु भएको छ।
हजुर, बोट पहिले ऐसी हो के र, अहिले कोही मऱ्यो कोही बुढो भएर अहिले 50-60 बोट छ।
कति बोट छ? के छ त? जस्तै अब कति आम्दानी गर्नुहुन्छ त यो स्याउबाट?
खै पहिले पहिले त हुन्थ्यो लाख 1.5 लाख हामीले हुन्थ्यो, अहिले घट्दै घट्दै गएर त्यो 20-30 हजार नि तुलनामा आउनु सकेको छैन।
हजुर, किन के भयो तपाईँको स्याउ बिक्री हुन गर्नको समस्या छ कि के छ त? होइन,
अब दबाई औषधि छैन, कटिङ छैन, हतियार औजार छैन, सिँचाइ छैन, मल कम छ, केमा किरा लाग्छ, औषधि पाइएको छैन।
किन गएर भन्नुभएको छैन? कृषि विकास कार्यालयलाई भन्नुभएको छैन?
खै कृषि विकास कार्यालयमा भने हामी पठाउँछौँ भन्छ, पठाइदिनु भएन,
आउनु भएन कहिले कहिले कृषिका सरहरू यहाँ आएर हेर्नु न।
हेर्नु भएको छैन। आउँछौँ आउँछौँ हेर्छौँ भन्छ, माटो समेत लग्नुभयो।
हजुर,
त्यस पछाडि हामी चेक गर्छौँ कुन माटो कुन दबाई प्रयोग गर्ने भने झन् त्यत्तिकै के गर्नुभयो के।
भनेपछि अहिले बिक्री छैन त, अहिले कसरी बेच्नुहुन्छ त?
अहिले स्याउ पनि मौसमले नि खराब गर्यो, औषधि पानी नभएर अहिले हाम्रो फेरि पो जहाँ जान्छ होला।
पुरै केलाई भैँसीलाई खुवाउने?
हजुर, अब कुच्चिन्छ, अब त्यो गर्दाखेरि गाई भैँसीले खान्छ।
के चाहिँ पहिला अलि राम्रो हुन्थ्यो, ठुल्ठुलो स्याउ हुन्थ्यो।
ठुल्ठुलो हुँदैन सर, 5 रुपियाँ 6 रुपियाँ पर्ने एकदम सफा हुन्थ्यो, देखालाई पनि एकदम चौक भयो।
हजुर,
अहिले स्याउ पनि औषधि नभएर धेरै कमजोर हुँदैछ,
भनेपछि यो औषधि हुने कटिङ बेलामा हुने भने यहाँ स्याउ राम्रो हुन्छ। स्याउ पहिला राम्रो फलेको ठाउँ यो।
एकदम राम्रो फलेको,
बजारको लागि पनि जस्तै बजार व्यवस्थापन हुने भने यहाँ स्याउ उत्पादन गरेर पैसा कमाउन सकिने जस्तो छ।
आफूलाई निर्भर गुजारा हुन्छ, चल्छ।
ठिकै छ। अरूहरूले कस्तो गरेछन्? जस्तै तपाईँको अरू साथीहरूले कतिको कमाएछन् त?
अरू झन् यस्तै हो, अब जौनुको सिँचाइको व्यवस्था छैन, स्याउमा हाल्नु लागि आफूलाई खान्छ ढौछ पानीको
पानीको समस्या छ यहाँ।
समस्या हेर्नु सबभन्दा पानी बढी चाहिन्छ नि सर।
पानी कतिको चाहिँदो रहेछ स्याउलाई?
अब जेठा वैशाखको खरेली फुल खेल्ने फल्ने टाइममा ऊ छैन, काट्ने औजार छैन,
पानीको समस्या छ। पानी हुने, औजार हुने बेला बेलामा यसलाई कलमी गरी भने स्याउ यहाँ राम्रो फल्छ।
फल्छ सर,
अब कसैले सहयोग गरेको छैन, जे छ आफ्नै तरिकाले ल।
आफ्नै छ।
फेरि रोप्नु भएको छ अलिअलि स्याउ?
हजुर, नयाँ लगाएको छ, 2 साल भयो सर।
फेरि किन रोप्नु भएको नि? यस्तो खासै नाफै छैन, फेरि के
अब भविष्यमा केही देखिन्छ कि यसो भन्नको लागि कसै अनुदानहरू मिल्यो भने आफ्नो परिश्रमबाट
कसैले केही सिकायो फेरि भोलि यो पानी सानीको व्यवस्था भयो भने।
यी बुढोलाई छोरी आफूलाई माया गर्न पऱ्यो।
भनेपछि स्याउ मात्रै रोपेर स्याउ मात्रै बिक्री गरेर दिन काट्ने बाटो छैन अहिले।
अहिले छैन,
स्याउ बिक्री छैन, झर्छ त्यत्तिकै सिद्धिन्छ।
झर्छ अब आफूलाई खाने
कति खानु चाहिँ धेरै स्याउ छ। अब देख्दा देख्दै खान मन लाग्दैन होला त।
चिसो आफै।
राज्यले हेर्न पर्यो सर यो स्याउलाई। अब चाहिँ हामीलाई साह्रै उ छ र पानीको समस्या, बिरुवा पनि जम्मा चुदाइदिन पर्यो सर कृषिबाट।